Hello everyone, welcome back mini vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म एकदम सन्चै छु। र आजको स्पेसल भिडियो भन्नुपर्दा चाहिँ आज चाहिँ बिहे छ नि त, त्यही भएर बिहेमा जानुको लागि म बिहानै उठेर रेडी सेडी गर्दैछु, किनभने घरमा चारो सारो सबै गर्नुपर्छ नि त। त्यही भएर चारोहरू गरेर यहाँनिर म नुहाउनको लागि पानी पनि रेडी। हल्का घाम चाहिँ लागिरहेछ बिहान मर्निङ टाइममा भएर होला। र बिहेमा जाने बेलासम्मको मौसम चाहिँ कस्तो हुनेछ साथीहरू, तपाईँहरूलाई देखाउने नै छु। र मैले फाइनली नुहाइ पनि सकेको छु, त्यसको लागि म नुहाइसकेर रेडी गर्नको लागि म चाहिँ मोइस्चराइजर एभोकाडोको लाउँछु नि त, त्यही भएर रेडी हुनुको लागि सामानहरू निकाल्दैछु। त्यस्तो धेरै मेकअप त गर्नु आउँदैन, त्यही पनि यसो सेल्फ मेकअप आफैको लागि त हल्का फुल्का त गरि नै हालिन्छ। अनि त्यही भएर म चाहिँ मेकअपको सामानहरू निकाल्दैछु यहाँनिर मेकअप गर्नको लागि। सबैले पर्खिरहेको छ साथीहरू, दिदीहरू सबैजना। अनि म चाहिँ मेकअप गर्नको लागि रेडी हुँदैछु साथीहरू। ल साथीहरू, फाइनली मेरो लुक्स यस्तो छ, हल्का सिम्पल सिम्पल गरेको। मैले चाहिँ आज लेहेङ्गा लगाएर जाने भनेर सोचेको थिएँ नि त, अनि त्यही भएर मैले चाहिँ मेकअप सेकअप पनि गरिसकेर मेरो फाइनल लुक्स तपाईँहरूलाई देखाउँदैछु र मेरो मेकअप। ल साथीहरू हेर्नुहोस् त, फाइनली हामी रेडी भइसकेर पनि रोडमा सबैजनाको प्रतीक्षामा छौँ। र यहाँ चाहिँ सबैजना वा हामी चाहिँ कस्तो राम्रो देखेको छौँ है भन्दै यहाँ चाहिँ गफ सफ लाउँदै बसिरहेको छौँ। र काकी पनि हाँस्दै हुनुहुन्छ र दुर्गा आमा हुनुहुन्छ र यहाँ सबैजना गफ गर्दै अरूको वेटमा हामी बसिरहेको छौँ। र हामी फाइनली बिहे घर पनि पुग्यौँ। बिचबिचको क्लिप्सहरू चाहिँ लिन पाइनँ, किनभने हामी अटोमा थोरै आयौँ नि त, अनि त्यही भएर हामीहरू बिहे घर पुग्यौँ र सिधै गएर यहाँ चाहिँ लेखाउने ठाउँमा गयौँ नि त। हाम्रो गाउँघरमा चाहिँ यस्तै हुन्छ, लेखाउनुपर्छ पैसाहरू, आफूले लगेको कुराहरू। र यहाँ चाहिँ बेहुला बेहुलीको फोटोसुट हुँदै थियो र टिका लगाइदिँदै हुनुहुन्थ्यो र मैले पनि थोरै थोरै भिडियोहरू लिएँ। यहाँनिर बेहुला र बेहुलीको धेरै धेरै भिड भएको कारणले गर्दाखेरि त्यस्तो धेरै मैले भिडियो त लिन पाइनँ। र जस्मिनले वा मलाई पनि निकाल्नु न भन्दै थियो र मैले जस्मिनलाई पनि निकालेँ। अनि त्यस पछाडि यता वरिपरि भिडियोहरू देखाएँ। त्यस पछाडि हामीलाई चिया खाने ठाउँमा बोलाउनु भयो र चिया खानु गयौँ र हामीलाई चाहिँ चिया र सेलरोटी दिनुभयो। र म चाहिँ यहाँनिर भिडियो लिँदै लिँदै चिया र सेलरोटी गम गम खान थालेँ, किनभने मलाई भोक लागिसकेको थियो। त्यही भएर हामीले सेलरोटीहरू पनि खाइसक्यौँ। त्यस पछाडि थले अलि मैले चाहिँ हाम्रो गाउँको बिहे चाहिँ यस्तै हुन्छ नि त, त्यही भएर आगोमा चियाहरू पकाउनुहुन्छ। अनि खाइसकेर निस्क्यौँ। अब चाहिँ हामी भान्सा डेरातर्फ लाग्यौँ। अब चाहिँ खाना खानुपर्छ नि त, चिया रोटी फर्स्ट टाइममा हो। त्यस पछाडि भान्सातर्फ लाग्यौँ हामी सबैजना भेला भएर खाना खानको लागि। यहाँ चाहिँ एकदम मान्छे भिड भएको कारणले गर्दाखेरि खाना खान चाहिँ वेट गर्नुपर्ने थियो, त्यही भएर। र खाना खाने ठाउँमा चाहिँ अलिक भिड भएको कारणले गर्दाखेरि हामी यहाँनिर गफ गर्दै वेट गर्दै बस्यौँ। र फाइनली मैले मेरो साथीलाई पनि भेटेँ, अनि उसँग गफसफ भयो। यहाँनिर साथीहरूसँग भिडियो लिँदै लिँदै यसरी फोटोहरू लिँदै बोजूलाई भेटेँ। फाइनली बोजू नमस्ते भने बोजूले पनि नमस्ते नमस्ते भन्दै गफ गर्नुभयो। त्यस पछाडि म भित्रतर्फ लागेर यहाँ पनि बोजू हुनुहुन्थ्यो, बोजूलाई मैले नमस्ते गरेँ। अनि बोजूले नि सोध्नुभयो को को आएको, के के आएको भन्ने सबै सोध्नुभयो। र यहाँ चाहिँ बोजूहरूलाई देखेर फेरि म बाहिरतर्फ निस्केर हामीलाई पनि निकाल्नु न हौ भने जस्मिनले चाहिँ इथुङको ब्युटिफुल लेडी चाहिँ म हो है भन्दै गफ दिँदै थियो। त्यस पछाडि म चाहिँ भान्सा डेरातर्फ लागेँ। साथीहरू, हाम्रोमा चाहिँ यस्तो हुन्छ, भान्सा डेरामा चाहिँ यसरी खाना बनाउने सबै हुन्छ। यहाँ सबैजना बसिराख्नु भएको थियो र मैले चाहिँ थोरै थोरै क्लिप्सहरू लिन्छु है भन्दै भने यहाँ चाहिँ मामाहरूले मलाई जिस्काउँदै हुन्थ्यो, ओ भ्लगर भ्लगर भान्जी, मैले भिडियोमा देखेको थिएँ त्यो त तपाईँको भिडियोमा टिकटकको छेउमा बस्ने को भन्दै मामाले गफ दिँदै हुनुहुन्थ्यो। मैले चाहिँ कहाँ देख्नुभयो मामा भन्दै यहाँनिर सट्टसँगले यहाँनिर मासुहरू पकाउने ठाउँ, मासु भयो, दाल भयो, खाना भयो, सबै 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 भिडियोहरू लिँदै थिएँ। यो चाहिँ सुँगुरको मासु हेर्नु साथीहरू, यसरी काटेर राख्नुपर्छ। हाम्रोतिर चाहिँ मजाले पकाउनुपर्छ। बिहे गर्ने वारिपारि वारिपारि भिडियोहरू देखाउँदै देखाउँदै म चाहिँ भिडियो लिँदैछु साथीहरू। हाम्रो गाउँघरमा चाहिँ यस्तै बिहे हुन्छ। त्यस पछाडि म चाहिँ यतानिर भाइहरू सबैजना ग्रुप भएर बसिरहेको छ नि त, त्यहाँ चाहिँ भान्से टोली हो। अनि यिनीहरूलाई पनि देखाउँदै देखाउँदै फेरि पनि थोरै थोरै क्लिप्स भिडियोहरू लिँदै लिँदै मलाई चाहिँ उता खाना खान बोलाउनु भयो। अनि खाना खाने ठाउँतिर म गएँ। र साथीहरू, हाम्रोमा चाहिँ यस्तै हुन्छ, गाउँघरको बिहे हो नि त, एकदम रमाइलो हुन्छ, राम्रो हुन्छ। र सबै यहाँनिर चाहिँ हामीहरू धेरै गएको थियौँ, सबैजना बसेर खाना खानुको लागि रेडी भयौँ। र यता जस्मिन दिदी, रन्जु अनि हाम्रो अनुशंसा सबैजना आयौँ र हामी चाहिँ एक साइडमा बस्यौँ। अनि त्यस पछाडि खाना लाउनु आउनु थाल्नुभयो। अनि यहाँ चाहिँ पुरा गफ गरिरहेको थियो नि त प्रिसिला र जस्मिन चाहिँ, अब बिहे अब कसको हुन्छ होला, तपाईँहरूको बिहे भयो भने चाहिँ तातो महिनामा गर्नुपर्छ है भन्दै थियो। मैले मलाई पनि निकाल न हौ, म पनि पुरा भिडियोमा निस्किनु मन लाग्छ भनेर पुरा यहाँ चाहिँ म चाहिँ भिडियोमा बनाउँदै थिएँ। अनि त्यस पछाडि फेरि यहाँनिर खानाहरू आउनु थाल्यो। सबैले खाना ठुलो ठुलो हेरिरहेको थियो, किनभने उनीहरूलाई पनि भोक लागेको थियो। हामी 9 बजीदेखि रेडी भएर बसेको थियौँ, तर बिहेमा चाहिँ हामीहरू लगभग 1 बजी 1:30तिर मात्र पुग्यौँ नि त। त्यस पछाडि साथीहरू, उहाँ चाहिँ पालै पालोसँगले सब्जी, मासु, अचार भयो, सबैजना थप्न आउँदै हुनुहुन्थ्यो। अनि जस्मिन दिदी चाहिँ पुरा एकदम खुसी भइरहेको थियो, किनभने उनीहरूलाई पनि एकदम भोक लागेको थियो। त्यही भएर मैले जिस्काउँदै थियो, तिमीहरूलाई खानु पाउँदाखेरि एकदम खुसी लाग्छ भन्ने गफ दिँदै थिएँ। अनि त्यस पछाडि सबैजना पालै पालो थप्न आउनुभयो। अनि त्यस पछाडि हामी चाहिँ खान थाल्यौँ। भन्दा पनि म चाहिँ साथीहरू, म चाहिँ भेजिटेरियन छु है भन्दै थिएँ पुरा। मलाई चाहिँ माथि माथिबाट दिनु है भन्दै म चाहिँ पुरा थालै थापेर एक्साइटेड भएर थापेर खाँदै थिएँ। अनि त्यस पछाडि सबैजनाले चाहिँ पोर्क भयो अनि चिकन भयो होइन, अनि सबैले खान थाल्यो। अनि म चाहिँ पनिर खान्छु है पनिर भनेर, म चाहिँ भेजिटेरियन छु है पनिर भनेर पनिरसँग खान थालेँ मैले। टेस्ट कस्तो रहेछ रन्जु, अनुशंसा, जस्मिन भनेको एकदम मिठो भनेर चाहिँ खान थालेँ गम गम। र हामीले खाना पनि खाइसक्यौँ। अनि त्यस पछाडि निस्केर घरतर्फ लाग्दै थियौँ। अनि विकास भाइले चाहिँ ल ल जानुभएको दिदी बाई बाई भन्दै थियो। अनि मैले पनि यताबाट जाउँ न भनेर हामी चाहिँ यता साइडबाट निस्किएर जाँदै थियौँ। अनि ठुलीलाई भेट्यो फेरि। अनि ठुली नमस्ते भनेको, ठुलीले ल तिमीहरू सबै आएको छौ भन्दै गफ गर्नुभयो ठुली। अनि त्यस पछाडि मैले फेरि पनि हजुरहरूलाई देखाउँदैछु, हाम्रो गाउँघरमा चाहिँ छोराकोमा चाहिँ यसरी बिहे गर्छ, यो चाहिँ जग्गे भनिन्छ नि त। अनि जग्गे पोलेर पुरा यहाँ घुम्दै थियो। अनि यहाँ चाहिँ दुईजना क्यामराम्यान ल्याउनु भएको थिएछ, उहाँहरूले भिडियो सुट गर्दै हुनुहुन्थ्यो र उहाँ चाहिँ पण्डित हुनुहुन्छ, पण्डितले पूजा गर्दै हुनुहुन्थ्यो। अनि मैले उहाँहरूको पनि भिडियो निकाल्दै निकाल्दै बेहुला बेहुलीलाई फोकस गरेर भिडियो चाहिँ निकालेँ, किनभने यहाँ धेरै भिड भएको कारणले मैले खासै राम्रो भिडियो त आउँदैन साथीहरू, त्यही पनि मैले चाहिँ जग्गेको भिडियोहरू क्लिप्सहरू लिएर वरिपरि टन्ने हुनुहुन्थ्यो, मलाई भिडियो गरेको भिडियो गरेको भन्दै सबैले जिस्काउँदै हुनुहुन्थ्यो। अनि मलाई चाहिँ भिडियो गर्नु लाज लाग्दैन है भन्दै मैले चाहिँ यहाँनिर मेन चाहिँ म क्यामराम्यानलाई निकाल्छु है भन्दै फोकस गर्दै थिएँ, तर किनभने क्यामराम्यान पनि उता बिजी हुनुहुन्थ्यो, मैले निकाल्नु पाइनँ साथीहरू। र भिडियो सिडियो सबै लिइसके पछाडि फेरि हामीहरू घरतर्फ लाग्यौँ, सबैजना भेला भएर। ल साथीहरू हेर्नुहोस् है, हामी यतिजना गएको थियौँ सबैजना भेला भएर। र यो दृश्य चाहिँ हाम्रो गाउँ घर, हाम्रो मामाहरूको घर हो नि त। अनि जस्मिना दिदी तिमीहरूलाई आउने यत्रो टाइम लाग्छ, हामी आएको कति भयो भन्दै माथि रोडमा पर्खिराख्नु भएको रहेछ। अनि हामी चाहिँ भिडियो लिँदै आउँदाखेरि ढिलो भयो नि त भन्दै म चाहिँ वारिपारिको हाम्रो भ्यूहरू चाहिँ यस्तै छ। हाम्रो गाउँघरमा एकदम रमाइलो हरियाली छ। अनि यहाँदेखि उकालो चाहिँ हामी जानुपर्ने थियो घर। यहाँदेखि चाहिँ 20 मिनट लाग्छ हाइवे पुग्नु, त्यही भएर सबैजना कुद्दै कुद्दै उकालोतर्फ लाग्यौँ साथीहरू। हामीहरू काकी, आन्टी, भाउजू, फुपू सबैजना। अनि यहाँ चाहिँ अन्तिममा हामीलाई सबैले छोडेर कुदेर जानुभयो, किनभने जस्मिन, म, रन्जु, अनुशंसा चाहिँ टिकटक बनाउनु थियौँ। अनि त्यही भएर हामी चाहिँ अन्तिममा बसेर टिकटक बनाउँदै बनाउँदै चाहिँ घरतर्फ लाग्दैछौँ साथीहरू। हजुरहरूलाई कस्तो लाग्छ मेरो मिनी भ्लग? मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गरिदिनु होला। Thank you watching for my video.